युवा विकास कार्यक्रम स्वीकृत गर्ने सम्बन्धमा युवाहरूको विकासका लागि कार्यक्रम गर्दै आएको संस्था राइज एन्ड साइन नेपालबाट धरान उपमहानगरपालिका वडा नम्बर 5 का युवाहरूका लागि रु 60 लाख बराबरको युवा विकास तपाईँको चाहिँ के अरे कार्यक्रम स्वीकृतिका लागि सम्बन्धित निकायमा सिफारिस गरिदिन माग गर्नुभएको साथै सम्बन्धित वडा कार्यालयबाट समेतको तपाईँको चाहिँ कार्यक्रमका लागि सिफारिस भइआएको हुँदा उक्त संस्थालाई तपाईँको चाहिँ माग गरे बमोजिमको कार्यक्रम स्वीकृतिका लागि समाज कल्याण परिषद काठमाडौँलाई सिफारिस गरिदिउँ कि भन्ने आयो। धन्यवाद सर। 7 नम्बरमा जाउँ। जग्गा उपलब्ध, फेरि जग्गाकै कुरा आयो। जग्गा उपलब्ध सम्बन्धमा क धरान उपमहानगरपालिका वडा नम्बर 17 स्थित सीताराम राईको नाममा निस्सा कायम रहेको ऐलानी जग्गामा सामुदायिक भवन निर्माणका लागि त्रिवेणी टोल विकास संस्था तथा स्थानीयवासीको संयुक्त निर्णय संलग्न राखी श्री त्रिवेणी टोल विकास संस्था 4 घरेबाट निवेदन पेश गर्नुभएको साथै उक्त ऐलानी जग्गामा भोग चलन गर्दै गरेको सीताराम राईबाट समेत सामुदायिक भवन निर्माणका लागि मन्जुरी दिइएको हुँदा उक्त जग्गामा सामुदायिक भवन निर्माण गर्न दिने भनी निर्णय गरौँ भन्ने छ।
सम्बन्धित वडाको वडाध्यक्ष हुनुहुन्न।
यो चाहिँ कस्तो रहेछ भने ऐलानी जग्गा, त्यो ऐलानी जग्गा चाहिँ एकजना मान्छेले भोगचलन गर्दै गरेको व्यक्तिले, त्यो व्यक्तिले भोगचलन गर्दै गरेको तपाईँको जग्गा चाहिँ सामुदायिक भवन बनाउन त भनेर चाहिँ तपाईँको के अरे त्यहाँको टोल विकासले भन्दाखेरि उहाँले पनि हुन्छ भनेर लिखतमा मन्जुरी दिएको अवस्था।
यो सम्बन्धित वडाले सिफारिस गरेको छ कि छैन?
वडाले चाहिँ सिफारिस गर्न मान्नु भएन अरे, मान्नु भएन अरे, मान्नु भएन अरे होइन भन्ने छ।
म त अलिक शान्तमा बोल्ने मान्छे कि त्यो भएर नि। आज यस बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सम्पूर्ण वार्डअध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीभाइहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यस कार्यपालिका बैठकमा बुँदा नम्बर 7 मा जग्गा उपलब्ध सम्बन्धमा भन्ने आएको छ। क ख ग तिनवटा आएको छ। त्यसमा चाहिँ अहिले पहिलो यसको चाहिँ धरान 17 स्थित भन्ने आयो। सर्वप्रथम आज धरान 17का अध्यक्षज्यू पनि हुनुहुन्न, त्यहाँका कार्यवाहक अध्यक्षज्यू पनि हुनुहुन्न होइन। अनि उहाँको अनि त्योसँगै अब यो विषयमा कस्तो छ भन्दाखेरि सीताराम राईको नाममा त्यो व्यक्तिगत निशा आइरहेको, उहाँले भोगचलन गरिरहेको, अनि त्यो निशा पनि उहाँको नाममा आइसके पछाडि अनि पछि फेरि चाहिँ यो सङ्घ संस्थालाई दिने भन्ने खालको आयो, टोल विकास संस्थाको त्यो भवन निर्माण गर्ने भनेर।
कोही आउनु भएको छैन सत्रबाट यहाँ?
अनि त्यो भवन निर्माण गर्ने चाहिँ यो हाम्रो के पो रहेछ यो त्रिवेणी टोल विकास संस्था अध्यक्ष चाहिँ कहाँ को हुनुहुँदो रहेछ मेयर साहब अहिले टोल विकास संस्थाको? हो, त्यो हामी एकपल्ट मेयर साहबले अध्यक्षज्यू को हुनुहुन्छ त्यहाँको त्यो टोल विकास संस्थाको अध्यक्ष त त्यहाँ चिठीमा सिफारिसमा त होला नि त
हुँदैन।
होइन? केही त निवेदन त वाडादेखि चाहिँ सिफारिस दिएन, तर यहाँ नगरपालिकामा दिएको हुन्छ नि त होइन त? वाडाले त सिफारिस दिएन, तर नगरपालिकामा चाहिँ निवेदन सिफारिस त्यहाँ केही पनि निर्णयहरू त्यहाँ टोल विकास संस्थाको निर्णयहरू नगरिकन त कसरी कार्यपालिका बैठकमा आयो त? त्यहाँको अध्यक्ष चाहिँ को हुनुहुन्छ एकपल्ट भनिदिनुहोस् त नाम।
सुभद्रा कुराकानी भन्ने।
सुभद्रा गुरुङ हुनुहुन्छ। अब उहाँले पनि टोल विकास संस्थाको कार्यविधि पढ्नु भएको छ छैन होइन? यो विषय चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि सङ्घ संस्थाले हामीले जग्गा वितरण गरिरहँदाखेरि अघि विविध कुराहरू जग्गामा आइसकेको कुराहरू धेरै मुद्दाहरू खेप्ने होइन पत्रचारहरू आइरहेको छ अख्तियारबाट यो, अनि त्यसले भएको कारणले गर्दाखेरि चाहिँ व्यक्तिले चलाइरहेको जग्गा कुनै पनि सङ्घ संस्थालाई दिनु चाहिँ नमिल्ने रहेछ के। किन भन्दाखेरि चाहिँ मेरो वडा धरान उपमहानगरपालिका वडा नम्बर 10 मा पनि तपाईँको साझा प्रकाशन भन्ने एउटा संस्था छ, महेन्द्र क्याम्पस अगाडिको ठ्याक्क परेको अगाडिको बिल्डिङ हो। अनि त्यो साझा प्रकाशनको पनि ठ्याक्कै यही अनुरूप यही सेम क्या सेम त्यो चाहिँ व्यक्तिको नामबाट अब त्यो साझा प्रकाशनमा दर्ता गर्नुपर्ने, त्यो दर्ता प्रक्रियाहरू चाहिँ नमिल्ने भएपछि धरान उपमहानगरपालिकादेखि चाहिँ सिफारिसहरू नपाइसके पछाडि चाहिँ त्यो फाइलिङ मेरै टेबलमा अड्किरहेको छ क्या त्यो होइन। सेम यही केस त्यो भएर चाहिँ नमिल्ने रहेछ त्यो चाहिँ। त्यति चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ आजको बैठकमा चाहिँ।
तपाईँको कुन संस्थाको कुरा गर्नुभयो
साझा प्रकाशन ठ्याक्क महेन्द्र क्याम्पसको अगाडिपट्टि छ सेतो बिल्डिङ, त्यो चाहिँ साझा प्रकाशनमा ल्याउनु खोजेको क्या संस्थामा होइन, व्यक्तिकोबाट संस्थामा ल्याउनु खोजेको, त्यो चाहिँ नमिल्दो रहेछ।
त्यसले चाहिँ कसलाई दिनु खोजेको?
कार्यविधिले चाहिँ त्यसमा चाहिँ नियमले चाहिँ नभेट्दो रहेछ, नमिल्दो रहेछ क्या। त्यो सेमै ठेक्काएर चाहिँ यो विषयमा चाहिँ म बोलेको होइन। यति जानकारी तपाईँहरू माझ गराएँ। अब उहाँहरूले सिफारिस गरेर हुनुहुन्छ भने चाहिँ अब त्यो धेरै कुराहरू छ सुन्नमा आएको। यो अहिले यहाँको बुदाको रूपमा अब खमा पनि किराँत आएको, यो माथि काली खोलामा होला जग्गा, यो के अरे यो धरान सत्रको पनि त्यही हो।
त्यो एकछिनमा जाउँ न।
एकैचोटि मैले यो विषयमा चाहिँ मैले के भने अब हामीले उपस्थित हुँदाखेरि धरान सत्रको वार्ड अध्यक्ष र त्यहाँ उहाँको के अरे कारोबार पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो एजेन्डालाई चाहिँ हामीले ड्रप गरेर अर्को कार्यपालिका बैठकमा ल्याउनको लागि चाहिँ नगर प्रमुखज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विषयमा हाम्रो सत्रको दुईवटा छ, अब यसमा चाहिँ धेरै कुराहरू छ। यो हामीले यो एजेन्डा चाहिँ अहिले नै नखोलाइकन चाहिँ 7 नम्बर एजेन्डा चाहिँ सत्रको अध्यक्षज्यू उपस्थित भएपछि चाहिँ ल्याउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है। यति राखेँ मैले।
यहाँ एकछिन है त ल।
हामीलाई तल प्रशासनमा पठाउनु भएको थियो।
ए अघि अर्को केस,
मेयर सरले ठ्याक्कै त्यसमा त्यो चाहिँ त्यो पढेर त्यहाँ भन्नुभएको हो कि जस्तो लाग्यो मलाई। अनि उहाँ आइसकेपछि मैले त्यहाँ बुझेँ त्यो होइन, त्यो होइन।
यही केस त होइन नि, यो एजेन्डा त होइन नि। ए ओके, त्यो त उसले लगेर गयो त फ्रड, उसको लगेर जाओस् न, के भयो।
अनि त्यसपछि मैले उसँग कसरी भन्नुभयो भनेर मैले सोद्धाखेरि चाहिँ भरे होइन रहेछ, त्यत्तिकै
अब सेवाग्राहीले पनि अब मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले आउँदाखेरि होइन के अरे गलत इन्फर्मेसन दिनुभयो भने अब चामल पकायो भने भात पाक्छ होइन, मकै हाल्यो भने भात पाक्दैन होइन।
त्यसरी
इनपुट पनि हामीलाई सही दिनु पर्यो। अब इनपुटै गलत आयो भनेदेखि त के आउँछ त, त्यसको रिजल्ट त आउँदैन। त्यो भएको कारणले त्यो पनि म निवेदन गर्न चाहन्छु सम्पूर्ण धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिडियामा। र अब यो विषयमा चाहिँ के रहेछ भन्दाखेरि के अरे वडाले के लेखिदिएको रहेछ यो विषयमा,
2 कट्ठा 14 कमिटीको प्रतिवेदन 2 कट्ठा 14 धुर
2 कट्ठा 14 धुर, 2 कट्ठा 14 धुर चाहिँ व्यक्तिले लिइराखेको, अनि त्यो व्यक्तिले म लिन्न, के अरे सार्वजनिक प्रयोगको लागि सामुदायिक प्रयोगको लागि गर भनेर उसले मन्जुरीनामा दिइसकेको हो होइन। त्यो अवस्था भन्ने आयो। त्यो व्यक्तिले प्रयोग गर्नुभन्दा त बरु सामुदायिक होइन प्रयोगको लागि हुँदाखेरि राम्रो हुन्थ्यो। र वडाले चाहिँ के भनेको रहेछ यहाँ भन्दाखेरि हेर्दै जाँदाखेरि अब हामी गर्न सक्दैनौँ, यो के अरे नगरपालिकाले जे निर्णय गरोस् भनेर यहाँ तल भनेको छ नि। यो तल हेर्नु त,
अध्यक्ष आउनु भएको छैन आज।
उहाँकै सिग्नेचरमा छ। त्यो के छ यहाँ, केही लेखाएको छ?
यो विषयलाई ड्रप गरौँ न आज, अर्को बैठक।
नेक्स्टमा राखौँ है त।
अब परेन, अर्को बैठकमा राख्ने भएपछि किन पढ्नु पऱ्यो भने।
होइन त्यो सुनौँ न त।
त्यो किनभने सम्बन्धित वडाको कार्यवाहको नभए।
होइन वडा अध्यक्षज्यूले के लेखेर पठाउनु भएको छ लिखतमा हेरौँ न।
सबै पढ्नु माथि। ल, 17 नम्बर वडा आएको छ, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय, विषय खुलाई पठाइएको बारे उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिका फोकलेन 4 घरे निवासी निवेदक देवीमाया राई र सुभद्रा गुरागाई मिति 2082 3 महिना 15 गते तहाँ उपमहानगरपालिकामा दर्ता गर्नु भएको दर्ता नम्बर 11062 निवेदन अनुसार माग भएको ऐलानी जग्गा सन्दर्भमा तपसिल व्यवहारको लागि पठाइएको जानकारीका लागि अनुरोध छ। ए उहाँ पनि आइसक्नु भयो। धरान मैले पढेँ है त, पढेँ। धरान उपमहानगरपालिका 18 नम्बर वडा निवासी श्री अम्बिका राईको नाममा दर्ता र कायम रहेको नम्बरी जग्गासँगै जोडिएको रहेको उक्त ऐलानी जग्गामा जग्गा धनीको सल्लाह तथा सहमतिमा बाली लगाई सोको रेखदेख समेत गर्ने गरी माथि उल्लेखित निवेदकहरूमध्ये श्री देवीमाया राईको पति श्री सीताराम राईले खनजोत गरी बाली लगाउँदै आएको अवस्थामा जग्गा धनीले केही समय अघि सो जग्गा खाली गरिदिन माग भएपछि निज श्री सीताराम राई र श्री अम्बिका राईबीच विवाद भई विवाद समाधान गरी मेलमिलापका लागि यस वडा कार्यालयमा मिति 2082 2 महिना 19 गते दुवै पक्ष सँगै राखी छलफल भएकोमा श्री सीताराम राईको सो ऐलानी जग्गा मध्येबाट केही जग्गा आफूले पाउनुपर्ने माग रहेको तर श्री अम्बिका राईले जग्गा दिन नसक्ने खनजोत तथा रेखदेख गरे बापत केही नगद उपलब्ध गराउन सहमत देखिएको अवस्थामा दुवै पक्षबीच मेलमिलाप हुन नसकी सो विषय ता उपमहानगरपालिका न्यायिक समितिमा समेत छलफलका लागि पुगेको अवस्था हो। न्यायिक समितिमा श्री सीताराम राई तथा निजका पत्नी देवीमाया राईले निवेदन दर्ता गर्दा सो जग्गा राष्ट्रिय भूमि आयोगले धरान उपमहानगरपालिका मार्फत अव्यवस्थित बसोबासीको रूपमा वितरित सीताराम राईको नामबाट प्राप्त गरेको निस्सा समेत संलग्न राखी पेश गरिएको पाइयो। यद्यपि सो निस्सा बारेमा वडा कार्यालयमा छलफल हुँदा वडालाई कुनै जानकारी नदिएको नगराएको निज सीताराम राईले उक्त जग्गा जग्गा धनीसँग सहमतिमा भोगचलन गरे तापनि दशौं वर्ष अघिदेखि आफूले ऐलानी जग्गाको रूपमा भोगचलन गर्दै आएको भनी गलत नियतले अव्यवस्थित बसोबासीको फारम भरी निस्सा प्राप्त गरेको देखिन्छ। सो ऐलानी जग्गासँगै जोडिएको नम्बरी जग्गाका जग्गा धनी श्री अम्बिका राईको उक्त जग्गा नम्बरी जग्गामा खरिद गर्दा बखत नै आफूले भोगचलन गर्दै आएको भन्ने दाबी रहेको हुँदा निज श्री अम्बिका राई समेतकोलाई बोलाई बुझी छलफल गरी सो जग्गाको विषयमा उपमहानगरपालिका मार्फत निर्णय गर्दा मुनासिब हुने बेहोरा समेत अनुरोध गर्दछु। नोट: वडा कार्यालयबाट मेलमिलाप सम्बन्धमा भएको छलफल छाया कपी भनेर यो चाहिँ न्यायिक समितिमा छलफल गर्नका लागि भनेर जानकारी पठाएको छ वडा नम्बर 17 कार्यालयबाट। त्यसपछि यो उहाँको चाहिँ निस्सा कपी पनि राख्नुभएको छ। सँगै निवेदकले दिएको निवेदन, निवेदक चाहिँ हाम्रो अमिनको प्रतिवेदन यहाँनिर पनि छ, अमिन अर्जुन राईको, उहाँको पनि पढौँ।
पढौँ के भनेछ।
उपरोक्त सम्बन्धमा यसै धरान उपमहानगरपालिकामा बुझाएको निवेदन मिति 2082 3/15 गते दर्ता भएको दर्ता नम्बर यति रहेको निवेदन अनुसार नगर प्रमुखको तोक आदेश अनुसार निम्न भाग जग्गा ऐलानी रहेको र त्यस जग्गाको नगर प्रमुखको तोक आदेश अनुसार नाप जाँच गर्ने क्रममा लम्बाइ 201 मिटर र उत्तरतर्फ 442 र दक्षिणतर्फ 54 फिट चौडाइ रहेको र जम्मा जग्गाको क्षेत्रफल 2 कट्ठा 14 धुर रहेको बेहोरा चाहिँ श्रीमान समक्ष पेश गर्छु भनेको रहेछ। हजुरले यहाँनिर तोक्राउनु भएको छ।
ओके, यो विषयमा के अरे अध्यक्षज्यू के भन्नुहुन्छ?
17को अध्यक्षज्यूले बोल्नुभयो,
नगरपालिकाले निर्णय गर्दा हुन्छ भनेर लेखी पठाउनु भएको छ कार्यपालिकामा उल्लेख होइन, तपाईँकै निवेदन।
मैले लेखेको न्याय समितिले लेखेको होला।
मैले देख्दाखेरि चाहिँ अब एउटा व्यक्तिले व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नुभन्दा सामुदायिक हिसाबले गरोस् भन्ने कुरा नै उपयुक्त हुन्छ होला।
यस्तो चाहिँ म यस्तो भयो, सबलाई नमस्कार है। यो जग्गा मैले थाहा पाउँदाखेरि चाहिँ नम्बरी जग्गा किन्दाखेरि नै पहिला जग्गा पनि सँगै रहेछ। एउटा लाउरे परिवार हुनुहुन्छ, बाहिर बस्नुहुन्छ, पछि मैले चिनेँ। अनि सीताराम दाइले जग्गा कमाउनु भयो, कमाउँदाखेरि अब व्यक्तिले नम्बरी जग्गा बेच्यो, पहिला जग्गा रह्यो। अनि मैले निवेदन हाल्नुभयो, मैले पाउनु पऱ्यो भनेर मैले छलफल गरेँ। उहाँले 1.5 लाख पैसा म दिन्छु भनेर भन्नुभयो जग्गा किन्ने। अनि जग्गा कमाउनेले चाहिँ मलाई जग्गै चाहियो भन्नुभयो। अनि अहिले चाहिँ इगोको रूपमा आयो त्यो चाहिँ, मैले पाइनँ भने त्यसलाई पनि दिन्न भने जस्तो गरेर आयो। अब तपाईँको कस्तो छ भने थुप्रै जग्गाहरू मान्छे नम्बर किन्दाखेरि अहिले पनि आएका छन् होइन, अहिले जग्गा मान्छेले चाहिँ भोक्छन्, वर्षौँ गरेका छन्। अब यो प्रकारको थिति चल्यो भने के हुन्छ होइन? यसलाई फेरि पोलिटिकलाई म तपाईँलाई खुल्ला भनौँ, तपाईँसँग सम्बन्धित कार्यकर्ताहरूले लिएर चाहिँ आइरहेको छ, यो पोलिटिकलाई जस्तो भइरहेको छ, यसले राम्रो सन्देश जाँदैन हेर्नुहोस् होइन। अब भोलि को कसको जग्गा को कसलाई दिने? यहाँ त अहिले जग्गामा थुप्रो मान्छे बसेका छन् होइन, त्यसको जग्गा चाहिँ हामीले यहाँबाट चाहिँ सार्वजनिक दिने भन्ने हो कि? मैले के भने भन्दाखेरि त्यो पछिबाट त्यो त्यहाँको समुदायको मान्छेलाई त्यो जग्गा नबोलाउँ, रिजाउँ, तपाईँ चाहिँ महान मान्छे, ठुलो मान्छे, तपाईँ समाजलाई एउटा सानो टुक्रा जग्गा दिनु, तपाईँको सबै दिनु पर्ने केही जग्गा दिनु, सार्वजनिक भवन बनाउनुहोस् भनेर भन्नु, उसको सम्पत्तिबाट गरौँ। तर व्यक्तिगत जग्गा मान्छे युके छ, अमेरिका छ, हङकङ छ, यहाँबाट लन्ने चाहिँ फलाने प्राप्त गर्ने भन्दाखेरि राम्रो सन्देश जान्छ त? म जान्छ भन्ने लाग्दैन मलाई। त्यसो छ। र व्यक्तिको निजी सम्पत्तिको त रक्षा सुरक्षा सरकारको दायित्व पनि होला होइन। त्यसो भए त्यसलाई चाहिँ पोलिटिलाइज गर्नु हुँदैन, कार्यकर्ताले बोकेर आउँछन्, बेग्लै कुरा हो, त्यसलाई हामीले विचार गर्नुपर्छ।
अब एकछिन ल, कार्यकर्ता भन्नुभयो, मेरो चाहिँ कार्यकर्ता चाहिँ छैन है, कार्यकर्ता छैन।
भाषा फरक हो, भाषा फरक हो।
अब यस्तो छ, मैले यो किन चाहिँ तपाईँको चाहिँ यो गरिरहेको छु भन्दाखेरि चाहिँ अब एउटा त तपाईँले नगरपालिकाले के अरे जे गर्छ त्यो गर्दा उपयुक्त हुन्छ भन्ने मनसाय भनेर पठाइदिनु भएको छ। अर्को कुरा, एउटा व्यक्तिलाई उसको नम्बरी जग्गा छ, उसको नम्बरी जग्गासँगै उसले ऐलानी जग्गा पनि 2 कट्ठा ओगटेर बसेको छ, नम्बरी जग्गा बेच्यो, अनि त्यो तपाईँले अहिले भन्नुभयो नि त होइन, अनि बाँकीको त्यो चाहिँ ऐलानी जग्गा चाहिँ के भयो त? त्यो कुनै व्यक्तिले भोगचलन गर्नुभन्दा त्यो व्यक्तिलाई हामीले दिनुपर्छ भन्ने खालको बहस गर्नुभन्दा त्यहाँबाट चाहिँ तपाईँको कुनै एउटा सामुदायिक सार्वजनिक हितको संरचना बन्छ भने त्यसलाई हामीले किन समर्थन नगर्ने? त्यो चिज हो होइन, त्यो चिज हो।
धनीलाई बोलाएर समन्वय गरेर गर्दा राम्रो हुन्छ, कति दिनु भने मागेर गर्दा राम्रो
किनभने
पर्खिनु पर्यो, सहमति आउनु पर्यो।
होइन यस्तो छ, त्यो धनीको त नम्बरी जग्गा त उसको भयो, त्यो 2 कट्ठा त उसको होइन होइन। अब 2 कट्ठा जग्गा पनि उसको हो भन्ने खालको हामीले कार्यपालिकाले बहस गर्नु थाल्यौँ भन्दा फेरि होइन तपाईँको चाहिँ ऐलानी जग्गा किनबेचको उमा परिन्छ होला हामी फेरि, होइन र? उसको जति हो उसले चाहिँ बेचिसक्यो, त्यसको साइडमा बसेको 2 कट्ठा जग्गा पनि उसैको हो भन्ने खालको हाम्रो तर्क हो त।
होइन, भोक्तान गरेको त उसरी थियो नि त पहिलादेखि। अब भोलि चाहिँ तपाईँको त्यो खालको बहस गऱ्यौँ भने मान्छेको जग्गामा 2 बिघा किन्दाखेरि 1 बिघा नलिनु होला, अनि त्यो तेरो होइन भन्ने छुट्याउँ नत्र कि सक्छौँ हामी भने छुट्याउँ,
यसो गरौँ, अब
यो विषयमा हामी टचै नगरौँ यस अहिले हामी पछि अप्ठ्यारो भन्ने
के गरौँ त, त्यो व्यक्तिले नै भोक्तलन गरिरहोस्, त्यही हो त हाम्रो, मिलेर आओस्।
बोलाएर उसलाई सम्मान सहित केही जग्गा मागिदिउँ न।
ल ठिक छ, त्यो गरौँ, ल त्यसलाई उ गरौँ होइन। उनीहरू मिलेर नआएर तपाईँको चाहिँ नि न्याय के अरे समितिमा पनि गइराखेको कुरा होला होइन। अब भोलिको दिनमा तपाईँको चाहिँ नि, भोलिको दिनमा तपाईँको के भन्छ अरे अदालतमा त फेरि ऐलानी जग्गाको केस लिएर कसै जाने होला र, दुइटै पक्ष पक्राउ पर्ने खालको स्थिति हुन्छ होला होइन।
त्यो उहाँहरूलाई जिम्मा दिनु होला, पक्राउ खाने काम
उहाँहरूको मिलेर नगरपालिकाको नाममा ल्याउने हो।
फेरि निशा पनि झुक्काएर बनाएँ क्या मेरो जग्गा भनेर, मैले देखेको छु, मैले निशा मलाई झुक्काएर बनाउनु भयो।
झुक्काएर त्यो त तपाईँले के अरे सनाखत राम्रो गर्नु पर्थ्यो नि त्यतिखेर, वडा अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो होला।
मै वडा अध्यक्ष हो, मैले उहाँले त्यहाँको यहाँको जग्गा भन्नु भएन, जग्गा भन्दाखेरि त जग्गा यो जग्गा भयो भने देखाउनु, उहाँले बसेको जग्गा देखाएर पर जग्गा
ठिक छ, छलफल गरौँ ल, फर्दर उसमा हाम्रो यसलाई ड्रप गर्दा है, यसले अलि इन्क्वायरीको निकाल्ला जस्तो देखियो। ल ठिक छ, अब अर्को एजेन्डामा जाउँ। ख जग्गा उपलब्ध सम्बन्ध खको कुरा मैले पढेँ,
पक्को चाहिँ के भयो?
कको चाहिँ ड्रप गर्ने भन्ने भयो अहिले, त्यसको बारेमा केही निर्णय हुन्न अहिले। किराँत राई यायोखा प्रारम्भिक कार्य समिति धरान 16 सुनसरीद्वारा आफ्नो भाषा संस्कार संस्कृतिको संरक्षण सम्वर्धन तथा प्रवर्धन गर्ने उद्देश्यका साथ धरान 16को पश्चिम उत्तर गणतन्त्र चोकभन्दा उत्तरपट्टि र 13को सिमानासँग जोडिएको जग्गामा लामो समयदेखि साकेला थान नाकछोङबाट विधिवत रूपमा स्थापना गरी किराँत राई यायोखा धरान 16ले साकेला नाच्ने पुज्ने पवित्र स्थलको रूपमा प्रयोग गर्दै आएको उक्त जग्गा उपलब्धताका लागि निवेदन पेश गर्नुभएकोमा उक्त जग्गा विवादरहित भए नगरपालिकाबाट जग्गा क्षेत्रफल निर्धारण गरी प्रयोग गर्न दिने भन्ने बारेमा प्रस्ताव राख्न चाहेँ।
त्यो जग्गा नगरपालिकाकै जग्गा हो कि त्यो 13 र 16मा त नगरपालिकाकै जग्गा
सोह्रको भूगोलमा के छ?
हामी यता अध्यक्षज्यूलाई थाहा छ कि बा?
निर्णय गर्दाखेरि नगरपालिकाको जग्गा नपऱ्यो।
सोह्रको राखौँ।
बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्षराज राईज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखहरू, पत्रकार साथीहरू,
त्यो हाम्रो स्पिकर कहाँ गयो?
यो मलाई लाग्छ म नभएको बेला कार्यवाहक वडा अध्यक्ष भएको बेला सिफारिस भएर आए कि भन्ने मलाई लाग्छ।
माइक्रोफोन अन गर भाइ, यता ल्याऊ। त्यही त यहाँ
यो निवर्तमान वडा अध्यक्ष तिलक राईको पालामा,
मेरो।
निवर्तमान मेयर तिलक राईको पालामा र निवर्तमान वडा अध्यक्ष दिलकुमार गिरीको पालामा त्यति बेला मेरो आफ्नो पनि व्यक्तिगत पहलमा हामीले त्यो घेराबार गरेर राखेका हो। 14 कट्ठा जग्गा छ त्यहाँ, त्यो खोलाको किनारमा छ, त्यहाँ टोल विकास संस्था पनि छ। एकचोटि साथीहरू आउनुभएको थियो, किराँत राई याखाको वार्डको साथीहरू। मैले भने यो विषयमा निर्णय गर्नको लागि वार्डमा भएका सबै सेक्टरसँग, त्यहाँको टिएलओसँग पनि बसौँ, छलफल गरौँ। त्यहाँनिर ज्येष्ठ नागरिकहरूले पनि त्यहाँको जग्गाको विषयमा कुरा गर्न आउनु भएको थियो। मैले ज्येष्ठ नागरिकहरूलाई पनि त्यही भनेको थिएँ, यो छलफल गरेर मात्रै जग्गाको कुरो वार्डले जग्गा बाँड्ने अधिकार पनि छैन। हामीले त छलफल भयो, सहमति भयो भने नगरपालिकामा सिफारिससम्म गर्न सक्छौँ, निर्णय कार्यपालिकाले गर्छ भनेका थियौँ। तर त्यो छलफलको विषयहरू चाहिँ भएको जस्तो मलाई लागेन। अब यहाँ आएछ, अझ त्यहाँको टिएलओ लगायतका सबैसँग छलफल भएर आएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब त्यो बाउसमूहहरूसँग पनि, बाउसमूहलाई पनि केही सहयोग गरेर उहाँहरूलाई पनि सहयोग गर्नु पाएको भएदेखि राम्रो हुन्थ्यो। त्यसैले अहिले यसलाई म वार्डमा पहिले छलफल राख्छु, यहाँको साथीहरूलाई पनि बोलाउँछु, त्यहाँको टिएलओको अध्यक्षलाई पनि बोलाउँछु, किनभने यहाँ कार्यवाहक को हुनुहुन्थ्यो उहाँले पठाउनु होला। छलफल नगरिकन छलफल गरेर विवादरहित तरिकाले पठाउँछौँ र दिनु कुराहरू हामीले दिनु पनि पर्छ। बाउ समूहले पनि एउटा किरियापुत्री भवन बनाउनको लागि मागिरहेछ, त्यो चाहिँ अलिक तलै हो, ताराशोभा पार्कदेखि तलतिर, त्यो पनि निर्णय गर्नु छ। यो दुई तिनवटा हामी निर्णय गरेर छलफल गरेर पठाउँछौँ, त्यसपछि मात्रै निर्णय गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अन्तिममा तपाईँको रायको कन्क्लुजन मैले सुनिनँ, के हो भन्नुभयो अध्यक्षज्यू?
मैले
अन्त्यमा
यो त्यहाँनिर
छलफल भएन तपाईँसँग
छलफल होइन, मैले चाहिँ सबै सेक्टरसँग त्यहाँको टिएलओलाई पनि राख्छु। भोलि विवादरहित तरिकाले यो एउटा संस्थाले लिने कुरा
भनेपछि नेक्स्टमा हामीले बेच्दाखेरि फरक पर्दैन।
फरक पर्दैन। म उहाँहरूसँग छलफल गरेर सबैलाई ओके गराएर निर्णय गराउँदाखेरि त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
ओके, ल, पर्याप्त छलफल भयो, पर्याप्त छलफल भएको छ। त्यसै गरी गमा मैले सरस्वती पढ्दै झरेँ। आदिवासी जनजाति तपाईँको चाहिँ समुदायको तर्फबाट अभिभावकीय भूमिका निर्वाह गर्दै आएका नेपाल आदिवासी जनजाति महासङ्घ धरान समन्वय परिषद धरानद्वारा समुदायको कार्यक्रम सभा समारोह गर्ने जग्गा भवन नभएकोले धरान 17मा संस्थाको भवन निर्माणका लागि खाली जग्गा जमिन माग गर्नुभएको हुँदा धरान 17 सर्दु पुल पारी हाइवे कटान गरिरहेको क्षेत्रमा तटबन्धन गरी जग्गा उपलब्ध गराउँ कि भन्ने खालको प्रस्ताव मैले पेश गरेँ। यो पनि जग्गाकै कुरा आयो।
17 अध्यक्षज्यू हो, 17 अध्यक्षज्यू के हो यो?
खोलै खोला भएको वडा थियो, कताको कता जाने थाहा छैन।
खोला पारी भनेको कता
सिफारिस त पठाउनु भएको होला नि त,
खोला पारी।
खोला पारी थाहा छ?
सिफारिस पठाउनु भएको होला नि त भएको कुरा।
छैन छैन छैन, हेर्नेले हेर्नुभयो होला, प्रस्ताव पठाउनु होला, सिफारिस पठाएको छैन।
हजुर छैन।
छैन, सकियो।
हजुर,
होइन, अनि वडामा तपाईँलाई ऊ भएन, सिफारिस मागेको छैन?
अध्ययन गरेर गर्ने
उहाँ यसो गरौँ न, त्यो आदिवासी जनजाति साथीहरूले कहाँबाट भनेको, सर्दो खोला पारी त पक्कै भनेको होइन होला, पारी त पारी त्यो खोला पाउने ठाउँमा भने होला कि तपाईँले गाई लगाएको ठाउँ भनेको
सर्दु खोला पारी। त्यो त्यो त्यो
होइन,
कि तारले लगाएको
त्यता
सर्दोपुल पारी भन्यो।
त्यो तारबारले पारी भनेको,
होइन नि, त्यो होइन,
अनि
तारबारले पारी
यतापट्टि तपाईँको देब्रेपट्टि त्यो तपाईँको उता हान्छ नि,
सम्बन्धित वार्डको वडा अध्यक्षलाई नै थाहा छैन भनेपछि अनि कसरी निर्णय हुन्छ?
यो नि मेयर साहब, यो नि हाम्रो कोही तटबन्ध व्यक्तिगत तरिकाले गरेर कहाँ कहाँ जग्गा निक्लिन्छ अनि के के गर्ने गरौँ हो,
हाइवे हान्दैन, हाइवे कटान गर्दैछ नि।
सर्दो उहाँहरूसँग
तटबन्ध गर्नु तरिकाले
त्यसो गर्दा चाहिँ उहाँहरू आफै पनि लाग्नुहुन्थ्यो कि तटबन्धनमा भन्ने मेरो ऊ पनि
होइन, कहाँ लाग्नु न, हामीले सरकारले गर्न सकेका छैनौँ,
ठिक छ, उहाँहरूसँग हेरौँ कहाँबाट कति जग्गा उहाँले माग्नु भएको। तटबन्धन चाहिँ अहिले अब हामी गर्न पनि तयार छौँ, अहिले काम भइरहेछ होइन।
झन् विवादित हुन्छ व्यक्तिले गर्न थाल्यो भने अर्का जग्गातिर गर्ने के गरिदिन्छन्,
व्यक्तिले भने हामी
के भन्नु हो।
व्यक्तिले गर्न थाल्यो अर्का जग्गातिर गरिदिन्छ, के झन् विवाद हुन्छ। सरकारले गर्न सकेका छैन, सरकारले पहिले सरकारी काम गरोस्।
होइन नाइँ, त्यहाँ सर्दुमा चाहिँ अहिले मदन राजमार्गको काम भइरहेछ।
त्यसले गर्दा यता
त्यो सर्दुको पुरै ग्यापिङ गर्ने उसँग इस्टिमेट चाहिँ नि तपाईँको त्यो आयोजनाको चाहिँ नि त्यो लागत पनि छ त्यहाँ। उहाँहरूले कहाँबाट मागेको भन्ने कुरा छुट्याउँ, उहाँहरूले आशय कति जग्गा कहाँबाट मागेको यसो अमिन लगेर हेरौँ पनि कति ग्यापिङ गर्ने अनि दिउँ दिने हो।
त्यो चाहिँ वडा तपाईँ के अरे यसो गरिदिनु न त, वडालाई जिम्मा दिउँ त त्यो।
म त्यहाँबाटै अध्ययन गरेर पठाउँछु नि त, उहाँहरूसँग समन्वय गरेर अध्ययन गरेर पठाउँछु सिफारिस यहाँ।
तपाईँले कहाँ हेर्नुहुन्छ अध्ययन गरौँ त्यो लेखिदिनु है। ल ल है, ल
राखेर एउटा सुझाव मात्रै, यो एजेन्डाहरू चाहिँ आउँदाखेरि चाहिँ मेयर साहबले पनि, उपमेयर साहबले, प्रमुख प्रशासक अधिकृतले, प्रशासन प्रमुखले पनि वडाको सिफारिसहरू आएको छ कि छैन, उहाँको निर्णय भएर आएको छ त्यो नहेरिकन जहीँ एजेन्डामा आउँदाखेरि चाहिँ हामी वडा अध्यक्षलाई चाहिँ बाइपास गरेर उहाँले चाहिँ एकैचोटि हाबी भएर आएको चाहिँ महसुस हुन्छ क्या मेयर साहब।
होइन यस्तो छ ए अध्यक्ष, त्यो हाम्रो होइन यस्तो छ कि हाम्रो चलन के छ भने यहाँ पनि हाम्रो
होइन, कार्यपालिकामा आउँदाखेरि चाहिँ वडाको सही निर्णय, टोल विकास संस्थाको जुनै पनि क्लबहरू, सङ्गठनहरूको जुनै पनि जातिहरूको आउँदाखेरि चाहिँ वडाको सिफारिस आएपछि चाहिँ एजेन्डा ल्याउनु होला भन्ने मेरो आग्रह अनुरोध।
होइन होइन हामीले नि ओके, हामीले चाहिँ के गर्ने गर्दै गरेका छौँ भन्दाखेरि हाम्रो अभ्यास चाहिँ कार्यपालिकामा एजेन्डाको रूपमा आउँछ, त्यस पछाडि सम्बन्धित वडाले होइन सम्बन्धित वडा अध्यक्षको सिफारिसमा उहाँले हेरेर कहाँनिर दिने हो भनेर तपाईँले सिफारिस नगरी त फेरि दिने कुरो भएन भन्ने कुरा गरिरहेछौँ नि त हामीले।
त्यो त उल्टो भयो नि त, उल्टो भयो क्या त्यो चाहिँ।
त्यसले गर्दाखेरि त्यो गरौँ र 16को वडा अध्यक्षज्यूले पनि अब त्यो पनि तपाईँको छलफल गराउनुहोस् कहाँनिर के छ के कसो छ, त्यो उपयुक्त ठाउँ छ भने फेरि अर्कोचोटि हुने हो।
सिफारिस आए पछाडि मात्रै एजेन्डा के हुन्छ?
त्यो त सिफारिस आउँछ नि त, त्यो प्रतिवेदन त अहिले नै त हामीले लु लैजानु भनेर दिने त होइन। त्यसका लागि चाहिँ तपाईँको जिम्मेवारी तोक्नु पऱ्यो नि कार्यपालिकाले, होइन?
फेरि कार्यपालिकाले निर्णय नै नगरी अब वडा अध्यक्ष के अरे को टोली चाहिँ फेरि गएर नापी जाँच के अरे नापजाँच गरेर लिएर
यो हाम्रो कार्यपालिकामा अलिकति सिस्टम पनि भएन, कति दिने भन्ने पनि निर्णय गर्नु पऱ्यो क्या। जग्गा दिने भन्ने निर्णय गरेको छ, अनि यति दिने भन्ने हामीले कतिसम्म दिनु दिन पाइन्छ, त्यो पनि मेन कुरा हो, त्यो पनि हुनु पऱ्यो क्या।
ल हुन्छ।
सिफारिस यहाँ।